दर्शकबिन, यतिखेर हामी यो जमुना नाकामा छौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सयौँको सङ्ख्यामा चाहिँ भित्र बस्नु भएको छ यो 10 कजा क्षेत्रमा। कहाँ से आयो? कहाँ से? रुपैडिया से आयो? कहाँ जाए त? नेपाल जाएको?
पाल्नु पनि काम नपाइने, अब जिन्दगी पाल्नु पनि गाह्रो, त्यही भएर अब सेवा सेवा सिकन्छ छोराछोरी।
तपाईँ घर कहाँ हो? कोलपुर घर होइन? केही छ भने भन्नु, समस्या केही छ भने भन्नुहोस्। अब कसले नाम भन्नुहोस् न, कसले लगायो? सिस्ने होटल कहाँको? कोलपुर कि नेपालगञ्ज?
अब हामीले 12 बजी बोलाएको, 12 बजी बोलाएर अब गाडी पास भइसक्यो, छिटो आउनु भनेको। अब हामीले पनि अब भन्नु तपाईँहरू न फिक्स हुन्छ, हामी जान्छौँ नत्र हामी घरतिर गइहाल्छौँ भनेको। अब भाडा पहिला 8,000 भने 8,000 भनिसकेपछि हामी मिलाएर 6,000 भयो। 6,000 भइसकेपछि अब यता रोपैटादेखि अब हुँदैन, तिमीहरूलाई अब महेन्द्रदेखि लग्छौँ भन्यो हामीले।
तपाईँलाई यहाँ चाहिँ कहिले ल्यायो? यहाँ कति बेला? हिजो साँझ ल्याएर तपाईँहरू कहाँ बस्नुभयो? त्यहाँ बाहिरै बस्नुभयो? सुत्नु भएको छ कि नै?
अब कहिले छोड्ने कुरा छ?
हजुर,
कहिले छोड्ने कुरा छ?
तपाईँहरूको टेस्ट भयो PCR? ए कहाँ घर तपाईँ कहाँ? ए कोलपुरदेखि सिमला चलाउनु भएको हो? कामको लागि होला। त्यही त। अब के हुन्छ त?
छोरीको बाटो भन्नाले
उहाँहरूले के भन्नुभएको छ प्रहरीहरूले?
PCR test नभएर पासै बनाइदिनु।
PCR test भएको छ कि तपाईँहरूको? के भएछ? नेगेटिभ छ कि पोजिटिभ? तपाईँको नेगेटिभ छ, पोजिटिभ कसैको पनि छैन।
मेरो हस्बेन्ड।
ए हो, केमा खास जब गर्ने हजुरको?
हजुर,
केमा जब गर्ने केमा हो?
ए म गाडी चलाउँछु।
गाडी चलाउनुहुन्छ। कुन ठाउँ सर इन्डिया?
हिमाचल।
तपाईँहरू चाहिँ बरु होइन कोरोनाले चाहिँ भोकले चाहिँ नमर्ने सबै कुरा
मर्ने भोकले नमर्ने यस्तो भन्ने।
सरकारले के को व्यवस्था गरेको छ?
व्यवस्था गरे भनेको छ नि त।
हाम्रो गाउँमा हाम्रो नगरपालिकाले एउटा साबुन दिएको थियो,
केपी सरकारले त सबै कुरा म्यानेज गरेको छ।
केही म्यानेज गरेको छैन। केही म्यानेज गरे भए त यत्रो लाइनमा लाग्नु र हामीलाई गर्मी खानुको कुनै आवश्यकता पनि त थिएन।
के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई के भन्ने, सरकार अब यस्तै चलिरहेछ, हामीलाई इन्डिया नगएर बाँच्नु नै छैन, केही रोजगार छैन। पढेको मान्छेको सँग रोजगार होला के अरे, हामी नपढेको मान्छेसँग त कुनै रोजगारै छैन।
दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत छ सहारा टिभी खबर र सर्च मिडिया नेपाल तपाईँ हेर्दै हुनुहुन्छ। यतिखेर भने हामी नेपाल र भारतको सिमाना रुपडिया नाकामा आएका छौँ र देश कोरोना सङ्क्रमणले ग्रस्त भइरहेको छ। 50,000 भन्दा बढी मान्छेहरू कोरोना सङ्क्रमणले ग्रस्त भएका छन् भने 401 जनाको मृत्यु भइसकेको अवस्था हो। र यो तपाईँ देख्न सक्नुहुन्छ जमुनाहा नाका हो र पहिले चाहिँ यहाँ चाहिँ मान्छेहरूको भिड लाग्ने गर्थ्यो। भारतीय बजार रुपडियामा किनमेल गर्नको लागि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ जानुहुन्थ्यो, तर कोरोना सङ्क्रमणले अहिले चाहिँ जान सक्ने अवस्था छैन। सन्नाटा छाएको छ र यो नाकाबाट धेरैभन्दा धेरै भारतबाट सामान चाहिँ आउने गर्थ्यो र पहिलेको तुलनामा चाहिँ अहिले चाहिँ आएको छैन, तपाईँ देख्न सक्नुहुन्छ। र यहाँको के कस्तो अवस्था भनेर बुझ्नको लागि हामी जमुना नाकामा आएका छौँ। तपाईँलाई सबै कुरा हामी यहाँ भिडियोमा देखाउनेछौँ, भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत छ सहारा टिभी खबर सर्च मिडिया नेपाल तपाईँ हेर्दै हुनुहुन्छ। यतिखेर भने हामी नेपाल र भारतको सीमा नाका जमुनाहामा आएका छौँ र देश कोरोना सङ्क्रमणले लकडाउन थियो र लकडाउन असोज 1 गतेबाट खुलेको छ, गाडी चल्न थालेका छन् र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ भारतमा जान लाग्नु भएको छ र अहिले पनि विकराल समस्या छ। यतिखेर चाहिँ कोरोना सङ्क्रमणको दर बढेको बढै छ। नेपालभन्दा भारतमा त झन् यसको सङ्ख्या अत्याधिक धेरै बढिरहेको छ र यस्तो विषम परिस्थितिमा पनि हाम्रो नेपाली दाजुभाइहरू कमाइको लागि इन्डिया जाँदै हुनुहुन्छ। नेपाल सरकारले केही गर्नुपर्ने आवश्यक यतिखेर देखिन्छ र उहाँहरू कहाँ जाँदै हुनुहुन्छ, इन्डियाको कुन ठाउँ जाँदै हुनुहुन्छ, कस्तो के छ अवस्था भनेर बुझ्नको लागि म यहाँ कुराकानी गर्दैछु। अङ्कल नमस्कार,
हामी इन्डियाको नागपुर, महाराष्ट्र नागपुरमा जान लागेको।
तपाईँको घर कहाँ?
हाम्रो घर चाहिँ दैलेख जिल्ला
अहिले अब कोरोना बढिरहेको छ, इन्डियामा झन् धेरै गाह्रो छ, यो बेलामा त अलिक गाह्रो होला नि तपाईँहरूलाई उहाँ त।
दुल्लु नगरपालिका। गाह्रो त छ, सबैलाई थाहा छ। घर खालीपिली बसेर पनि त काम छैन त। 6 महिनादेखि लकडाउन भइरहेछ, घर बसिरहेछौँ, खाने छैन। साहुको ऋणले साहुले चाहिँ पैसा मागिरहेछ, हामीले कहाँदेखि दिने? नेपाल सरकारले के को व्यवस्था गरेको छ?
सरकारले त सबै कुरा व्यवस्था गरे भनेको छ नि त।
हाम्रो गाउँमा हाम्रो नगरपालिकाले एउटा साबुन दिएको थियो,
केपी सरकारले त सबै कुरा म्यानेज गरेको छ।
केही म्यानेज गरेको छैन। केही म्यानेज गरे भए त यत्रो लाइनमा लाग्नु र हामीलाई गर्मी खानुको कुनै आवश्यकता पनि त थिएन।
के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई के भन्ने, सरकार अब यस्तै चलिरहेछ, हामीलाई इन्डिया नगएर बाँच्नु नै छैन, केही रोजगार छैन। पढेको मान्छेको कोसँग रोजगार होला के अरे, हामी नपढेको मान्छेसँग त कुनै रोजगारै छैन।
पहिला पनि तपाईँहरू इन्डियाबाटै इन्डिया जानुहुन्थ्यो?
हामी त जानै पर्यो। हामी 8-10 वर्ष लगभग भयो हामी जान लागेको, जान आउने गर्छौँ।
हजुर।
अब योचोटि पनि हामी लकडाउनमा इन्डियामै थियौँ। अब 2 महिनाको लकडाउनमा फेरि रिटर्न भएर आएको। अब फेरि 2-4 महिना घरतिर बसियो, 4 महिना बसिसकेपछिमा अलिकति भएको पैसा पनि सिद्धियो। घर परिवार पाल्नु पऱ्यो, जोइ छ छोराछोरी आमा बुवा।
कतिवटा छोराछोरी, कति परिवार, कति परिवार कति छ?
मेरो दुईवटा छोरा छ, एउटा परिवार, अनि मेरो घरमा टोटल 8जना खाने मान्छे छन्।
8जना मान्छे तपाईँ कमाउने है, गाह्रो छ।
8जना मान्छे छ, एकजनाले कमाउँछ। अब एक गाह्रो छ नि त, लास्टै गाह्रो भएर अब यो गर्मीमा भए पनि यस्तो अवस्थामा हामी जान लाग्छौँ।
बिहान 6 बजेबाट खटिरहेको छौँ यहाँ हामी।
तपाईँहरू कहाँ 6 बजीबाट यहीँ 6 बजे यहीँ खटिरहनु भएको छ?
हामीलाई भन्नु चाहिँ हामी सब साथमै हो। 6 बजे हजुर यहीँ हो।
किन रोकिरहेको छ खास के रे?
है अब
जान दिने नदिने के छ? PCR test गर्नुपर्ने भन्ने के छ?
नै त्यस्तो हामीले केही जानकारी पाएको छैनौँ। अब बिस्तारै अगाडि जान्छ, पछाडि खिच हानिदिनुहुन्छ। अब हाम्रो घर उयो दैलेखै हजुर।
तपाईँ घर कहाँ? दैलेखै हो। तपाईँहरूको कति छ परिवार सङ्ख्या?
हाम्रो 5-6 जना छ।
अब इन्डियामा त अहिले गाह्रो छ, कोरोना सङ्क्रमण छ, उहाँ त जागिर रोजगार पाउने अवस्था छैन भन्छन्, के छ? उहाँ गएर तपाईँहरू चाहिँ अन्यलमा पर्नुभयो भने त गाह्रो होला नि त फेरि।
अरे कोरोनाले बरु बिरामले लिएला भोकले नमर्नु पऱ्यो भन्ने हाम्रो भनाइ हो।
तपाईँहरू चाहिँ बरु होइन कोरोनाले चाहिँ भोकले चाहिँ नमर्ने।
मर्ने भोकले नमर्ने बरु यस्तो भन्ने।
आदरणीय दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ यस्तो अवस्था छ। बरु हामी चाहिँ कोरोनाले मर्छौँ तर हामी भोकले मर्न चाहन्नौँ। नेपालमा केही पनि छैन, गाह्रो छ, पीडा छ भनेर चाहिँ उहाँहरू चाहिँ भारत जान खोज्दै हुनुहुन्छ। भारतमा अत्याधिक रूपमा चाहिँ कोरोनाको सङ्क्रमण बढिरहेको अवस्था छ, धेरैभन्दा धेरै व्यक्तिको मृत्यु भइसकेको अवस्थामा यस्तो विषम परिस्थितिमा पनि उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ। तपाईँ चाहिँ घर कहाँ घर?
दैलेख।
दैलेख हो। सबै एकै ठाउँबाट?
हो, सबैको।
के छ तपाईँहरूको, कहाँ जाँदै हो इन्डिया?
महाराष्ट्र।
महाराष्ट्रमा।
हो।
कहिले आउनुभएको थियो इन्डियाबाट लास्ट?
इन्डियाबाट त म धेरै भयो नगएको होइन, 3-4 वर्ष भयो म नगएको।
3-4 वर्ष भयो। अहिले चाहिँ किन जान लाग्नुभयो? त्यो बेलामा कोरोना सङ्क्रमण पनि छ,
त्यही हो, सबैको समस्या त्यही नै हो होइन।
गाह्रो साह्रो।
अब परिवार पाल्नै पर्ने हुन्छ होइन। अब यहाँ हो।
तपाईँ मात्रै हो कमाउने? तपाईँ मात्रै कमाउने है? उहाँ जागिर पाउनु भएन भने के गर्नुहुन्छ फेरि?
जागिर त अब कन्फर्मै छ होइन, कुरा भएको छ, कन्फर्मै हो।
फिक्स कुरा भएको छ के? कन्फर्म भएको छ? केमा काम गर्नुहुन्छ उहाँ गएर?
म तन्दुरमा गर्ने हो, तन्दुर।
केमा भन्नुभयो? हुन्छ, धन्यवाद। ल यहाँ
म घरबाट आएको,
नै घर त कहाँबाट, कुन ठाउँ?
दाङबाट आएको।
ए दाङबाट आउनुभएको। कुन ठाउँ जाँदै हुनुहुन्छ इन्डिया?
म यहाँ लखनऊ जाँदैछु।
कति बेला यो यहाँ बस्नुभयो लाइनमा, कति भयो अहिले?
म यो लकडाउन भएर आएको थिएँ। म मेरो उहीँ दोकान छ उहीँ लखनऊमा।
कहाँ छ दोकान? ए उहाँ दोकान छ।
त्यही भएर फेरि ऊ रोकिरहेको थिएँ, त्यही भएर फेरि जानु लाग्यो।
अहिले जान दिन्छ तपाईँहरूलाई इन्डिया?
हजुर,
इन्डिया जान दिन्छ त अब? के छ यहाँ, के भन्नुभएको छ प्रहरीले?
अब जान्छ। मैले कुरा बात गरेको छैन, कुरा गरेको छैन।
कुरा गर्नु भएको छैन। हुन्छ ल, धन्यवाद। तपाईँ घर कहाँ?
मेरो घर दाङ हो सर।
तपाईँ कहाँ? इन्डिया?
म दिल्ली जान लागेको।
दिल्ली। तपाईँको कस्तो उहाँ जब कन्फर्म नै हो कि
कन्फर्म छ अनि कम्पनीले बोलाएर जान लागेको सर।
कम्पनीले तपाईँलाई फोन गरेर बोलाएको आइज भनेर?
हजुर हजुर।
कतिजना घरमा कतिजना हुनुहुन्छ?
घरमा हामी 6जनाको परिवार छौँ।
6जनाको परिवार। कमाउनेको त अरू पनि हुनुहुन्छ, तपाईँ मात्रै हुनुहुन्छ?
कमाउने म हो सर।
बिहा गर्नुभयो?
हजुर हजुर।
फ्यामिलीसँगै जाँदै हुनुहुन्छ कि कस्तो एक्लै जाँदा?
म एक्लै जाँदैछु।
छोराछोरी के छ
छोरा दुईवटा छोरा छ, एउटा 3जना 4जनाको फ्यामिली छ अनि मम्मी अनि दिदी।
अहिले? अब यहाँ जान दिने कस्तो छ अवस्था? दिने
अब अवस्था जानिदिएपछि सर जाने कुरो हुन्छ। अब जब परेसँग अझै भेट भइरहेको छैन सर, अब विचार गर्दैछौँ के हुन्छ।
के भन्नुभयो, कुरा भएको छ कि प्रहरीसँग? तपाईँहरू लाइनमै हुनुहुन्छ। हुन्छ, तपाईँलाई हामी भन्न चाहन्छौँ होइन, राम्रोसँग जानुहोस्।
हजुर हजुर
उहाँ पनि कोरोनाको सङ्क्रमण छ होइन, अब के गर्ने, देशको अवस्था यस्तै नै छ।
हजुर हजुर।
यहाँको लागि शुभयात्रा भन्न चाहन्छु।
Thank you sir.
घर कहाँ? बोल्दैन होइन, काठमाडौँ हो।
काठमाडौँ।
के को लागि जाँदै हुनुहुन्छ खास?
वहीँ जब गर्नुहुन्छ मेरो हस्बेन्ड।
ए हो, केमा खास, केमा खास जब गर्ने हजुरको?
हजुर।
केमा जब गर्ने, केमा हो?
ए, म गाडी चलाउँछु।
गाडी चलाउनुहुन्छ। कुन ठाउँ सर इन्डिया?
हिमाचल मनाली।
अब अहिले कोरोनाको सङ्क्रमण पनि छ, के छ अहिले जान दिने अवस्था यहाँबाट, के भन्नुभएको छ?
खै त्यही हेर्दैछु के गर्छ।
त्यही हुनुहुन्छ। उहाँ त यहाँबाट पारी त जान दिन्छ, इन्डिया त जान दिन्छ।
ए
तपाईँको यहाँबाट कटिसकेपछि जान त मिल्छ नि, गाडी साडी चल्छ नि, सबै जान्छ है।
हजुर हजुर, चलिरहेको छ।
के छ, कतिजना हुनुहुन्थ्यो घर परिवार तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी तिनजना हो।
तिनजना हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँ रोजगारी गर्ने इन्डिया नै हो? यहाँ के भयो, गाह्रो भयो सबै यता रोजगारी नभएर?
होइन, पहिलादेखि उतै गरेको।
ए पहिलेदेखि नै उतै भएर तपाईँहरू चाहिँ जान लाग्नु भएको, तिनजना जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
हुन्छ, हामी तपाईँलाई शुभयात्रा भन्न चाहन्छौँ। अहिले कोरोनाको सङ्क्रमण पनि छ, अलिकता सुरक्षित भएर जानु होला।
Thank you.
हुन्छ, धन्यवाद।
हस्, thank you.
दर्शक पनि यतिखेर भने हामी जमुना नाकामा छौँ। यो नेपाल भारतको सिमाना हो र देश कोरोना सङ्क्रमणले ग्रस्त भइरहेको छ र दिनहुँ हजारौँको सङ्ख्यामा कोरोना सङ्क्रमण बढिरहेको अवस्थामा भोकले भन्दा रोगले भन्दा पनि भोकले मर्ने अवस्था आइसकेपछि उहाँहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देख्न सक्नुहुन्छ, उहाँहरू चाहिँ इन्डिया जान बाध्य हुनुहुन्छ र 8-8 जनाको परिवारलाई पाल्नको लागि पनि उहाँहरू चाहिँ इन्डियालाई जानुपर्ने जुन त्यो बाध्यता छ, त्यसका लागि नेपाल सरकारले अब सोच्नुपर्ने हुन्छ र यस्तो विकराल अवस्थामा पनि उहाँहरू इन्डिया जानुपर्ने।
यस्तो विकराल अवस्थामा पनि उहाँहरू इन्डिया जानुपर्ने अवस्था कहिलेसम्म अन्त्य हुन्छ त्यो चाहिँ हामी सबैले सोच्नुपर्ने जरुरी देखिन्छ। र हामी यहाँको सम्पूर्ण वास्तविकता के कस्तो छ भनेर बुझ्नको लागि हामी सर्च मिडिया नेपाल र सहारा टिभी खबरको संयुक्त टोली यहाँ आएका छौँ र भिडियो अन्त्यसम्म हेरेर तपाईँले साथ दिनुहोला। तपाईँहरू खास कहाँबाट आउनुभएको? तपाईँहरू कहाँबाट आउनुभएको खास? कहाँ जान लाग्नुभयो? कहाँ? सिमला जान लाग्नुभएको। यहाँ चाहिँ खाना कसले तपाईँहरूलाई? यहाँ
अब हामीले बुझेअनुसार पुलिसको तर्फबाट त्यही बुझ्यो।
ए तपाईँलाई कोलपुरबाट यहाँ चाहिँ कसले ल्याएको? प्रहरीले ल्याएको कि आफै आउनुभयो?
हामी कन्ट्याक्टमा आएर यहाँ चाहिँ पुलिसले लिएर आएको।
ए पुलिसले लिएर आउनुभयो?
तपाईँहरू बोर्डर पुगिसक्नु भएको थियो?
गाडीबाट बोर्डरमा छिरायो क्या? चोरीको बाटो तपाईँले जान लाग्नु भएको थियो? ए कहाँ घर तपाईँ कहाँ? ए कोलपुरदेखि हो, सिमला जान लाग्नु भएको हो? कामको लागि होला। त्यही त। अब के हुन्छ त?
चोरीको बाटो भन्नाले
उहाँहरूले के भन्नुभएको छ प्रहरीहरूले?
पास बनाइदिने र
PCR test नभएर पासै बनाइदिनु।
PCR test भएको छ कि तपाईँहरूको? के भएछ? नेगेटिभ छ कि पोजिटिभ?
नेगेटिभ छ।
तपाईँको नेगेटिभ छ? पोजिटिभ कसैको पनि छैन है?
कति हजारतिर PCR गर्नुभएको?
फ्रीमा हो कि कस्तो पैसा?
कि सरकारी? ए
फ्रीमा हो? ए हो, 8000 हो न? ए त्यही त।
भाडा।
नै सरसँग सोध्नु न त, हाम्रो देश चाहिँ यिनीहरू इन्डिया जान लाग्यो भारत होइन, यताबाट ठेकेदारहरूले लुकीछिपी लगेर जान लाग्यो।
हजुर हजुर।
त्यही कुरा हो हामीले थाहा भएको चाहिँ। राति चाहिँ हाम्रो गाडी गएर लिएर आएको खरैजना त्यहाँबाट लगेर लुकाइछिपेर लगेर जान लाग्यो राति चाहिँ।
अँ बोर्डरमा जान अप्ठ्यारो पर्छ, हामी यताबाट लान्छौँ भनेर।
यताबाट मेन नाकाबाट नगएर यताबाट जान खोजिरहेको।
अँ ए
त्यो बारेमा बोलिदिनुहोस् न ल अलिक एकछिन, म पहिला बोल्छु।
खास यो हामी
सुरुमा
दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत छ। यतिखेर हामी जिल्ला
जिल्ला कार्यालय, जिल्ला प्रहरी कार्यालय।
कार्यालय जिल्ला प्रहरी कार्यालयमा छौँ र तपाईँले दृश्यमा देखिरहनु भएको छ यहाँ चाहिँ धेरै मास हामीले देखिरहेका छौँ। यो बेलामा कोरोनाको कहर छ र उहाँहरू चाहिँ इन्डिया जाँदै हुनुहुन्थ्यो, त्यो पनि चोरी नाकाबाट प्रहरीले समातेर यहाँ ल्याएको छ। र खास के भएको थियो भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। खासै के हो भन्नुहोस् त यो?
नमस्ते, म परेश भण्डारी। हामीलाई चाहिँ इन्डियादेखि चाहिँ माग, लेबरको माग आएको थियो। आउनुभन्दा पनि अब यहाँ होटलबाट भनौँ न एक दुईजना चाहिँ साथीहरू हुनुहुन्छ, अनि उहाँहरू चाहिँ लेबरको लागि चाहिँ मान्छे ल्याउनु पऱ्यो अनि उता जानु पऱ्यो। अब काम नपाएर अहिले लकडाउनले गर्दा सब घरतिरै हुनुहुन्छ। यो गरिबीको कारणले इन्डिया चाहिँ जानुपर्ने, अब कमाइ काज भनौँ न खानपिनको लागि चाहिँ समस्या भएकोले अब दसैँसम्म आउने गरी अब दसैँ चलाउनलाई, खर्च चलाउनलाई अब लेबर लिएर जाने भन्ने कुरा भयो। उतादेखि चाहिँ हाम्रो चाहिँ धुलीखेलसम्म चाहिँ सिमलादेखि गाडी आइपुगेको छ।
ए
अनि आइपुगेको थियो। यहाँ चाहिँ साथीहरूले के गर्नुभएछ त भन्दाखेरि पास बनाउँछु भनेर सबै यहाँ जति आउनुभएको छ। अब मैले हाम्रो टिमबाट अब हामी सबै लेबरी गरेर नै जाने हो। हाम्रो टिमबाट चाहिँ 7 जना आएको थियो, जस्तै जाजरकोटबाट, रुकुमदेखि, अनि बर्दियादेखि र यहाँ बाँकीको कोलपुरदेखि 7-8वटा ग्याङ आइपुगेको थियो।
हजुर,
जो चाहिँ 53 जनाको चाहिँ समूह भयो।
तपाईँले प्रति व्यक्ति कति रुपियाँ उठाउनु भएको छ?
मेरो त्यो केही पनि छैन। यहाँबाट कन्ट्याक्ट गयो होइन, के अरे इन्डियाबाट कन्ट्याक्ट हुँदाखेरि यहाँ कन्ट्याक्ट भयो।
हजुर, प्रति व्यक्ति 8000 हो भन्ने सुनिन्छ नि।
होइन होइन, त्यो 8000 भन्ने कुरा होइन।
हजुर
त्यो उहाँलाई थाहा होला नि को हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ कति के हो? 8000 उठाएको हो?
हो।
यहाँ आउनुहोस् तपाईँ,
खास त लाग्ने भाडा कति हो भने?
खास म खास चाहिँ
यहाँ आउनुहोस्।
हो,
आज
अहिले लगाएको छ कि छैन पैसा? पछि चाहिँ काम गरिसकेपछि काट्ने।
लगेको छैन, उसले काम गरिसकेपछि काट्ने भन्ने कुरा छ।
खास यदि गाडी खुलेको भए सिमलासम्मको भाडा कति हो?
तपाईँहरू गाडी भाडा मात्रै 8000,
8000 भन्नाले खाना खर्च कति लाग्छ रिपोर्ट राख्नु होला त्यही अनुसार होइन।
1000 रुपियाँ। सुन्नुहोस् त।
रिपोर्ट खर्च, तपाईँको गाडी खर्च र खाना खर्च गरेर चाहिँ तपाईँको 8000 रुपियाँ खर्च।
हो,
8000 खर्च भन्ने छैन, निश्चित छैन। जति चाहिँ गाडीबाट
तर त उहाँहरूले त्यही भन्नुभएको छ,
यदि सरासर गाडी खुलेको भए 1000-1500मा पुगिन्थ्यो होइन भारुमा?
पुगिन्थ्यो।
अब त्यो बिचको सबै जिम्मा तपाईँले लिनुभएको छ।
मैले जिम्मा लिएको होइन,
त्यो त लुट भयो नि त।
हजुर
होइन होइन, मैले जिम्मा लिएको होइन।
हजुर
एउटा म पनि लेबर नै हो होइन।
हजुर हजुर।
त्यो ठेकेदार भनेर एउटा भनौँ न, हामीलाई आउँदाखेरि अब यताउता कुरा गर्दाखेरि
अनि तपाईँहरूले यहीँ बोर्डर मूल गेटबाट नगएर किन अर्को साइडबाट जानुभयो त?
त्यो चाहिँ यहाँ म ठेकेदार पनि होइन, हेर्नुहोस्, म कन्ट्र्याक्ट के अरे लेबर कन्ट्र्याक्टर पनि होइन।
हजुर।
म चाहिँ दुःख गर्न परिश्रम गर्न जाने एउटा लेबर हो, कामै गर्ने हो।
तपाईँ पनि कामै गर्ने हो?
सबैलाई सोध्नुहोस्।
होइन, काम गर्ने मध्येको लिडिङ गरिराख्नु भएको छ अहिले।
अहिले म अब के अब लेडिज भन्नाले अब लेडिज
तपाईँ घर चाहिँ कहाँ?
हाम्रो दैलेख दुल्लु नगरपालिका 13 हाम्रो साथमा नजिक एउटै गाउँ हाम्रो।
ए उहाँको मान्छे हो।
ए
हजुर हजुर, उताबाट हामी अस्ति 28 गते हिँडेर हामी 1 बजे राति आइपुग्यौँ।
कहिले हिँड्नु भएको उताबाट तपाईँ?
अब भनौँ
इन्डियाबाट लगभग आउनुभएको उहाँहरू त 1-2 महिना भर्खर भर्खर भयो होला, फेरि फर्किने बेला भएको हो?
हजुर हजुर, आधा टोली चाहिँ इन्डियातिर थियो, आधा टोली घरतिर थियो।
के छ उहाँ काम पाउने सम्भावना कति छ?
नयाँ ठिक छ भन्ने कुरा नि उ गरिरहेको छ।
फिक्सै हो? कस्तो के छ अब उहाँहरू यत्रो तपाईँहरू लिएर जाँदै हुनुहुन्छ, त्यहाँ गएर चाहिँ अलपत्र पऱ्यो भने जिम्मा चाहिँ कसले लिने फेरि?
अलपत्र एकजना मान्छे हुनुहुन्छ,
को मान्छे नेपाली हो कि उहाँले
पहिला उहाँ अल्पत्र भयो भनेर नेपाल भित्रिन हतार भयो।
नेपाली नै हुनुहुन्छ।
उहाँले भोलि बिहान तपाईँहरूलाई भोलि काम पाएन भने के गर्नुहुन्छ तपाईँहरू?
यहाँ टोली दुईवटा टोली आएको छ होइन। हजुर हजुर,
फर्केर आफै आउनुहुन्छ कि जिम्मा लिने के छ शर्त के छ?
अब अगाडि
त्यहाँ
तपाईँहरू जानुहुन्न अब फर्किनुहुन्छ?
मान्छेसँग कुरा गर्नु पऱ्यो नि त, ठुलो मान्छेसँग, ठेकेदारसँग कुरा गर्नु पऱ्यो।
को ठेकेदार?
त्यही त।
त्यो म पनि चाहिँ त्यो चाहिँ ठेकेदार बनेर हिँडेको होइन सर, होइन
ठेकेदार अर्को हुनुहुन्छ,
ठेकेदार कहाँ हुनुहुन्छ?
खोइ कहाँ हुनुहुन्छ थाहा छैन। अब ठेकेदार छैन, हामी आफ्नै
ठेकेदार।
दैलेखको। कहिले आउनुभयो तपाईँ?
आएको आज 2 दिन भयो।
2 दिन भयो। तपाईँलाई खास के भनेर ल्याएको हो?
खास भने अब हामीहरू काम गर्न जाने भनेर आएको सिमला, सिमला भनेर काम गर्ने हो, लेबरी अब स्याउ स्याउ तुन्ने काम।
कहाँ सिमला? खास के काम हो त्यहाँ गर्ने? अब यतिखेर अब कोरोनाको डर पनि छ, वहाँ गएर फेरि तपाईँहरूले काम पाउनु भएन भने जिम्मा चाहिँ कसले लिने भन्ने कुरा छ।
डर त जिम्मा, त्यही त जिम्मा लिने एउटा ठेकेदार हुनुहुन्छ।
कसले लिनु भएको थियो? कसले भन्नुभएको तपाईँले?
नै जिम्मा लिने उहाँ हुनुहुन्छ, उहाँको कन्ट्याक्ट आज हिजो जस्तो भयो, त्यस्तो भएपछि उहाँ चाहिँ कता जानुभएको छ।
यस तपाईँहरू खुसी हुनुहुन्छ, मजा लागेको छ होइन त?
नै मलाई चाहिँ अब त्यस्तो कहाँ लाग्नु होइन, अब यस्तो बेरोजगार भइरहेको छ, अब बेरोजगार अवस्थामा होइन।
नै पैसा तिरेकोमा अथवा यो स्थिति जो आइराख्नु भएको छ घुमाउरो बाटो सिधा बाटो नल्याएकोमा खुसी हुनुहुन्छ हुनुहुन्न?
न यो अवस्था हामीलाई मजा छैन, छैन छैन।
तपाईँहरूलाई यहाँ चाहिँ कहिले ल्यायो? यहाँ कति बेला?
यो हिजो साँझ 2 बजे हामी फिल्डमा सुत्यो हामीहरू।
यो साँझ ल्याएर तपाईँहरू कहाँ बस्नुभयो त? त्यहाँ बाहिरै बस्नुभयो?
सुत्यो फिल्डमा सुत्यो, त्यहाँ सुत्नु अब त्यस्तै।
नसुत्नु भएको छ कि नै?
अब कहिले छोड्ने कुरा छ?
हजुर छोड्ने आज अलिक छ।
कहिले छोड्ने कुरा छ?
तपाईँहरूको टेस्ट भयो PCR?
PCR भयो,
भएको छैन नि।
टेस्ट भयो भने नतिजा आउँदैन, फेरि कुर्नुपर्ने होला कतिपयको।
त्यही त। तपाईँहरू आफ्नै रिस्कमा जानुभएको छ, इन्डिया जान लाग्नु भएको छ आफ्नै रिस्कमा होइन?
ल ठिक छ, अब तपाईँहरूलाई हाम्रो शुभकामना छ। अब के भनौँ र, धेरै केही अप्ठ्यारो पऱ्यो भने त फेरि नेपाल त सम्झिनै पर्छ होइन, मिडियाहरूमा सम्झिनुहुन्छ नै।
सम्झाउनु
अब अहिले यो जो मिडियाले खिचिरहेको छौँ हामी सहारा टिभी, सर्च मिडिया नेपाल भन्ने दुईवटा टिभीमा हामी यसलाई प्रसारण गर्छौँ, सहारा टिभी र सर्च मिडिया नेपाल। के भन्नु छ यहाँहरूको भने सुनाउन सक्नुहुन्छ।
केही छ भने भन्नु, समस्या केही छ भने भन्नुहोस्। अब
समस्याहरू अब त्यस्तै।
समस्या सर
कसले नाम भन्नुहोस् न, कसले लगायो?
नाम त अब त्यो सिस्ने होटल भन्दै थियो, त्यो चुइखाने होटल जस्तो त यता जाने
सिस्ने होटल कहाँको? कोलपुर कि नेपालगञ्ज?
राइट साइडको त। अब हामीले 12 बजे बोलाएको, 12 बजे बोलाएर अब गाडी पास भइसक्यो, छिटो आउनु भनेको। अब हामीले पनि अब भन्नु तपाईँहरू न फिक्स हुन्छ हामी जान्छौँ, नत्र हामी घरतिर गइहाल्छौँ भनेको। अब भाडा पहिला 8000 भन्यो, 8000 भनिसकेपछि हामी मिलाएर 6000 भयो। 6000 भइसकेपछि अब यता रोपेटोदेखि अब हुँदैन, तिमीहरूलाई अब महेन्द्रदेखि लग्छौँ भन्यो हामीले। अब गाडी कहाँ छ भने गाडी आउँछ 5 मिनट रोक भन्यो। अनि कहाँ छ गाडी, एकछिन अगाडि हिँड्दै रहेछ, त्यहाँ छ गाडी भन्दा भन्दा हामीले लग्यो उतै। अनि म अघि लगिसकेपछि गाडी आउँदैन अहिलेसम्म, किन आउँदैन, अहिले आउँछ एकछिन भन्यो अटोवालाले। अनि मैले यता त खोला पर्छ किन लगिरहेको भने होइन, होइन एकछिन गाडी छ भने उहाँसम्म लगेर हामीलाई फेरि बिच बाटोमा छोडेर 4 किलोमिटर हिँड्नुपर्छ भने हामी त्यसो छोडिदियो, तिनीहरू फर्कियो।
अब तपाईँहरू ठिक ठाउँमा आउनु भएको छ, जिल्ला प्रहरी कार्यालयमा हुनुहुन्छ। एउटा कागज जस्तो बनाएर कति कति दिने हो ठ्याक्क लाग मात्रै गरेर जानु होला, हाम्रो सुझाव।
तपाईँहरूलाई कहाँ समात्यो हो?
हामीलाई यहीँनिर अगाडि।
किन हाम्रो नै उताको कागज पनि छँदैछ, तपाईँहरूले लेखे त कति रुपियाँ तिर्ने हो, त्यो जिम्मा कसले लिने हो, सबै चाहिँ यहाँ कुरा राख्नु होला। एउटा कागज सिग्नेचर गराएर जानु होला। कसो
उहाँ दिदी पनि हुनुहुँदो रहेछ। तपाईँ कहाँ जान लाग्नु भएको दिदी?
इन्डिया जान लाग्यो।
इन्डिया जान लाग्नु भएको। कोरोनाको यस्तो कहर छ, के छ उहाँ गएर काम पाउने नपाउने के छ?
काम त आफ्नै मान्छे हो, काम म गर्दैन, मेरो भाइले गर्छन्।
तपाईँ आफै पनि काम गर्नुहुन्छ?
अब छोराछोरी अब यहाँ होइन खाइसिद्धियो, अब के गर्ने, नेपालमा पनि काम नपाइने, अब जिन्दगी पाल्न पनि गाह्रो, त्यही भएर अब सेवा सेवा बसेको छ छोराछोरी।
तपाईँ घर कहाँ हो? कोलपुर घर होइन? ए भनेपछि तपाईँको भाइसँग तपाईँ कतिजना हुनुहुन्छ जाने?
हामी छजना
6जना। तपाईँको आफ्नै परिवार हुन् कि गाउँको मान्छे हुन्?
मेरो दाइ अनि आफ्नो ज्वाइँ अङ्कल सानीमाको छोरा होइन।
दसैँ आइरहेछ, यसरी जाँदाखेरि तपाईँहरूलाई कस्तो लागिरहेछ?
दसैँ मानौँला, छोराछोरीले राम्रोसँग मानौँला भनेर अनि त्यही दुःखका लागि हामी अब
के छ घरको अवस्था के छ अहिले?
घरको अवस्था त कमजोरी भएछ हजुर।
राहतहरू पाउनु भएन चामलहरू?
रात हामीलाई दिएन, रात पाए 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 धनी धनी 3 तला 4 तला घरहरू पाए हजुर, हामी 3-4 फेरा धायौँ हामीलाई पाए।
कति छ तपाईँहरूको?
जम्मा 15 किलो। हाम्रो जग्गा जमिन केही छैन, एउटा घर छ इट्टाको।
कतिवटा छोराछोरी तपाईँको? 6वटा छोराछोरी तपाईँहरूले आफूले पाल्नुपर्ने होइन?
सब परिवार छ, 4वटा छोराछोरी।
4वटा छोराछोरी भनेपछि गरिबीले गर्दा आर्थिक अवस्था कमजोर भइसकेपछि
कमजोर भयो, ऋण लाग्यो, खाइ खाइ ऋण लाग्यो, तिर्न नसकिने अवस्था भयो। अब केले तिर्ने, साउले त छोड्दैनन् होइन। अब साउले नछोडेपछि कसरी तिर्ने, उपाय त छैन। हामी इन्डिया नगएर कामै छैन, के गरी तिर्ने? नेपालमा काम नभए काम गर्थ्यौँ, काम गर्ने ठाउँ पनि छैन, भोको भोकै पनि मर्न सकिन, जिन्दगी त पाल्नु पऱ्यो के केही गरेर भयो भने।
हजुर।
मान्छे जन्मिसकेपछि अब मर्न सकिन्न होइन, केही न केही गरी खाउँला भनेर अब बरु हामी मरौँ, बरु हाम्रो शिकार भएर भए पनि हामी गरेर छोराछोरीलाई खुवाउन सकौँ कि भनेर हामी जान लाग्यौँ।
अब के गर्नुहुन्छ तपाईँहरू? जानुहुन्छ कि फर्किनुहुन्छ?
जान त जानै
आज के छोड्ने कुरा छ तपाईँहरूलाई?
अब छोड्ने भन्नुभएको थियो क्यारे सरहरूले, अब के छ त्यति कुरा पनि त्यति।
हुन्छ, धन्यवाद। इन्टरभ्यू लिन्छु लास्ट। दर्शकबिन, तपाईँ यतिखेर दृश्यमा देखिरहनु भएको छ, यहाँ चाहिँ युवाहरू चाहिँ एकदमै हुल्काहुल हुनुहुन्छ। यतिखेर कोरोना सङ्क्रमणले देश लकडाउनको अवस्थामा छ। अत्याधिक रूपमा कोरोना सङ्क्रमितका बिरामी थपिएकै थपिएछन्, तर उहाँहरू भने आर्थिक अवस्था एकदमै कमजोर भइसकेपछि, खाना लाउन पनि गाह्रो भइसकेपछि उहाँहरू चाहिँ इन्डिया जान बाध्य हुनुहुन्छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। र उहाँहरू चाहिँ चोरी नाका हुँदै इन्डिया जान खोज्दै हुनुहुन्थ्यो, तर प्रहरीले चाहिँ उहाँलाई समातेर जिल्ला प्रहरी कार्यालय बाँकेमा ल्याएको छ। हेर्न सक्नुहुन्छ दृश्यमा उहाँहरू अझै पनि आशमा हुनुहुन्छ, इन्डिया जान पाउँछौँ, केही गरेर खान पाउँछौँ भन्ने आशमा हुनुहुन्छ। यो एकदमै नेपाल सरकारले हेर्नुपर्ने कुरा हो। कहाँ से आयो? कहाँ से? रुपैडिया से आयो? कहाँ जायो त? नेपाल जायो? के भइरहेछ? जान दिन्छ छैन? के भयो यहाँ? के भयो तपाईँलाई? किन
इन्डिया से आया
मैले ड्राफ्टले लिएर यहाँबाट जान दिन्न।
तपाईँलाई औषधि लिएर आउनुभयो?
मेरो आधार कार्ड छ, आधारको फोटो कपी छ।
हजुर।
दिनभरिमा आइहाल्छु। मेरो नाम सन्तोष।
यो के हो? औषधि हो तपाईँको?
र मेरो सुदर्शन न्युज पत्रकार हो।
ए हो, किन रोक्यो?
मेरो पत्रिका सुदर्शन न्युज हो। तर यति परेशानी छ, तर हामीले उहाँ कसैले जाने?
तपाईँ कहाँबाट आउनुभएको?
म त्यो बोर्डरबाट आउँछु, यो रुपैडियाबाट आउँछु।
बोर्डरबाट आउनुभएको? रुपैडियाबाट आउनुभएको। कहिले जानुभएको थियो?
मैले त्यहाँ सपना मेटल उद्योगमा काम गर्छु।
ए, सपनामा?
सपना मेटल उद्योग छ नि, त्यहाँ मैले सर्कल काट्छु।
ए, आधार कार्ड छ तपाईँसँग?
र मोबाइल नम्बर छ।
आधार कार्ड छैन?
आधार गायब भइसकेको छ, आधारको फोटो कपी छ। यही बसेको छ, म नम्बरबाट नि मोबाइल। हेर्नुहोस् दाइ। र मेरो सुदर्शन न्युज हो, 124 नम्बर हो, 124।
दृश्य दर्शकबिन, यतिखेर हामी यो जमुना नाकामा छौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सयौँको सङ्ख्यामा चाहिँ भित्र बस्नु भएको छ। यो 10 गजा क्षेत्रमा बसिरहनु भएको छ। कहाँ जाने हो तपाईँहरू? नेपाल जाने कि भारत जाने?
नहीं, नेपाल जाएगा साहब। ये बिटिया के कुछ मामला पड़ा है, वहाँ अदालत में जाएगा यहाँ
के को मुद्दा चलिरहेछ?
जी।
कसलाई आउँछ नेपाली बोल्नु?
ये बिटिया
बैंक को जाने, सुबह से खड़ा नहीं जाने दे।
किन के भनिरहेछ?
सुबह 9 बजे।
9 बजीबाट।
आधार कार्ड को बैंक को पैसा लेना नेपाल से।
के त्यस्तो जानै पर्ने के छ समस्या?
यो जाने नहीं, आधार आधार नहीं लेंगे, मार रहे हैं सबको।
कहाँ जाने हो? कहाँ जाने? नेपालगञ्ज?
नहीं, बाबागंज से।
बाबागञ्ज?
सुबह 9 बजे से
कता जाने आएन? उता जाने आएन कि यता?
इधर जाने।
यता जाने छैन? ओहो,
यो नेपाली खाता हो।
ए, नेपाली खाता हो?
हाँ।
ए, तपाईँसँग नागरिकता छ कि छैन? आधार कार्ड?
आधार कार्ड छ सब।
जान्दैन। हुन्छ, हामी कुरा गर्छौँ है। दृश्यमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ सयौँको सङ्ख्यामा यात्रुहरू चाहिँ अलपत्र पर्नु भएको छ। उहाँहरू चाहिँ नेपाल प्रवेश गर्न चाहनुहुन्छ, नेपाल जान चाहनुहुन्छ, तर नेपाल प्रहरीले चाहिँ उहाँहरूलाई चाहिँ रोकिरहेको छ, जान दिएको छैन। दृश्यमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ बुढा वृद्धहरू, महिलाहरू, बच्चाहरू सबै बस्नु भएको छ।
दाइ आँखी देखाउन जानु,
के हो यो?
दाइ आँखी देखाउन जानु।
के हो यो?
यो
नागरिकता ओरिजिनल छैन?
ओरिजिनल वहाँ बजारमा राम्रो घर छ, म वहाँ भुलिसक्यो।
ए, कहिले जानुभएको थियो उता इन्डिया?
इन्डिया वही बन्दी छ भएछ तहिले।
त्यो बेला जानुभएको थियो?
तपाईँ
ए, अहिले उता घर छ नेपालगञ्जमा?
अँ, घर ऊ बजारमा।
कहाँ छ घर? बजारमा घर छ। तपाईँलाई जान्दै छैन है
अँ अँ, जाँदै दिएन।
सर हम लोग सुबह से परेशान हैं।
बिहानबाट?
हाँ, और नेपाली वाले आवत हैं, आराम से जाते हैं, हम लोगों का जाहिर नहीं देते हैं।
ओहो, ल तपाईँको नागरिकता छ?
नागरिकता तो यहाँ इंडिया का है।
नेपालको छ कि नै?
नहीं,
नेपालको छैन।
अगर नेपाली का है छोड़ा थे तो उनका देशी का छोड़ना चाहिए।
यो दृश्य हो जमुना नाकाको।
आदमी देख देख के छोड़ते हैं।